स्वागत छ सबैलाई लेसन 15 मा। आज चाहिँ हामी फुटर कस्टमाइजेसन कसरी गर्ने भनेर हेर्न गइरहेका छौँ। योभन्दा पहिलाको लेसनमा चाहिँ हामीले हाम्रो हेडरदेखि लिएर यो पेजेसहरू पनि कस्टमाइज गरेका छौँ र तपाईहरुलाई मैले एडिट कसरी गर्ने भनेर सिकाइसकेको छु र तपाईहरुले त्यही अनुसार गर्नुहोला र फर्दर केही कन्फ्युजन भए हामीलाई मेसेज गर्नुहोला। र यस सँगसँगै हामी केमा आइसकेका छौँ भन्दा फुटरमा आएका छौँ र यो पार्टमा चाहिँ हाम्रो फुटरमा के रहेको छ भनेर हेर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँ ब्याकएन्डमा आउनुहोस्। ब्याकएन्ड भनेको यो ड्यासबोर्डमा एपियरेन्समा आएर कस्टमाइजमा क्लिक गर्नुहोस् र यो सेक्सनमा आइसकेपछि तपाईँ जानुहोस् फुटर बिल्डरमा। फुटर बिल्डरमा के छ भनेर हामी एकचोटि हेर्नेछौँ। फुटर मेन्यु रहेको छ। फुटर मेन्यु अर्थात् कि तपाईँको होम, एबाउट, प्रोजेक्ट, सर्भिस र कन्ट्याक्ट रहेको छ र यसमा तपाईँहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा नयाँ फुटर पनि राख्न सक्नुहुनेछ। जस्तै यो केसमा यो भयो र तपाईँहरूले यसमा चाहिँ विजेटहरू पनि राख्न सक्नुहुन्छ। र म चाहिँ के राख्न गइरहेको छु भन्दा कपिराइट। तपाईँहरू यो सेक्सनमा जानुहोस् एकचोटि, यो प्लस भन्ने आउँछ अथवा यो केसमा पनि बिचमा मात्र आउँदो रहेछ। प्लस भन्नेमा जानुहोस् तलको सेक्सनमा। यहाँ चाहिँ तिनवटा लेयर रहेको छ, एउटा, दुईटा, तिनवटा। यो चाहिँ हाम्रो मिडल लेयरमा रहेको छ। सबैभन्दा लोवरमा राख्न गइरहेका छौँ फुटरलाई। यसमा क्लिक गर्नुहोस् र यसमा रहेर कपिराइटमा क्लिक गर्नुहोस्। कपिराइटमा क्लिक गरिसकेपछि फेरि यसमा क्लिक गरेर यहाँ जानुहोस्, यो डिलिट गर्नुहोस् र यसमा गइसकेपछि तपाईँले के लेख्नुहोस् भन्दाखेरि कपिराइट अनि यस्तो आइकन, यो चाहिँ तपाईँले कपी गरेर लिएर आउनुहोस्। 2025 डिजिटल दीपक भनेर राखिदिनु भयो भने अब तपाईँको केसमा चाहिँ यहाँ आउनेछ। यसरी यो कपिराइट सेक्सन क्लिक गरिसकेपछि अब तपाईँहरूले यसलाई एडिट गर्नुभयो र पब्लिस गर्नुहोस्। र तपाईँहरूले पनि अब फुटर मेन्युलाई केही एडिट गर्नु छ भने, यहाँ कलर सलर चेन्ज गर्नु छ भन्यो भने एडिट गर्न सक्नुहुनेछ। र यसरी पनि तपाईँले अझै एड गर्न सक्नुहुन्छ। यसमा अझै के के एड गर्न सक्नुहुन्छ भन्दा HTML हरू, सोसल लिङ्क्सहरू होइन, सोसल लिङ्कहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै अब यो केसमा चाहिँ यहाँ माथि आउनेछ। एकचोटि पब्लिस गरेर हेरौँ, पब्लिस गरेर रिलोड गरौँ र हाम्रो के के आएको छ भन्दा यहाँ यी सोसल आइकन आएको छ अनि होम एबाउट प्रोजेक्ट भन्ने आएको छ र कपिराइट भन्ने आएको छ, यो नि आएको छ। र यति आइसकेपछि तपाईँहरूले यो कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई प्रिभियस लेसनमा भनिसकेको छु र thank you for this lesson.